तपाईँ हेर्दै हुनुहुन्छ पञ्चली खबर, आवाज समेट्ने प्रयास। आजको प्रस्तुति।
यो पिटाइ चाहिँ एकदमै कम गर्न पर्यो भनेर मैले सधैँ सधैँ भन्दाखेरि त्यहाँको प्रिन्सिपलसँग, त्यहाँको स्वामीजीसँग, सबैसँग मेरो मनमुटाव जस्तै नै भयो भनौँ न। अब खानेकुरा बासी खाना छ, बच्चाले पहिला बासी खानुपर्ने, अनि त्यस पछाडि नमिठो खाना छ त्यो बच्चाले खानुपर्ने, अनि कुटाइ र पिटाइ त एउटा होमवर्कमा एउटा संस्कृत टिचर हुनुहुन्छ बालकृष्ण घिमिरे भन्ने, उहाँले त एउटा बच्चाले कमा मिलाएन भने पनि पिट्नुहुन्छ। फोर्थ पिरियड उहाँको हुन्छ, अनि त्यो बोर्डमा लेखेको चाहिँ सार्दा सार्दै भ्याएन भने यो सारेर भ्यायो भने नास्ता खान जाने, भ्याएन भने नजाने। त्यो लेख्दा कोही बच्चा त यति यति कमजोर मनस्थितिको हुन्छन् कि अब उनीहरू त्यो हेर्दै सार्दै गर्न नै भ्याउँदैन। अनि बच्चाको नास्ता त्यहीँ बन्द भयो, नास्ता त्यो छाकमा बन्द भएर त केही थिएन, फेरि बच्चा 4 बजे छुट्टी हुनासाथ गएर फेरि गोठमा ड्युटी गर्नुपर्छ हेर्नुहोस् है। अनि त्यो बच्चा बिहान 9 बजे खाना खाएको बच्चा बेलुका 9 बजीसम्म भोकै रहन्छ। अनि यस्तो यस्तो कारणहरू थियो। अनि आकाशलाई चाहिँ अनि त्यही मुद्दामा अनि स्वामीजीको पैसा बहिनीको चाहिँ 2,16,000 समथिङ कति भनिएको छ है पैसा, मैले सुनेअनुसार। अनि आकाश चाहिँ त्यो कोठामा जाँदो रहेछ, स्वामीजीको बहिनीले अब एकदम मायालु छ त्यो बच्चा, अनि उहाँ बोलाउनु हुँदो रहेछ झाडु लाउनको लागि कोठामा, अनि बोलाउनु हुँदो रहेछ, अनि सधैँ जाँदो रहेछ, झाडु लाउँदो रहेछ, आउँदो रहेछ, दिनभरि भोको हुने, एउटा चक्लेट खान पाएन, उसलाई त कति ठुलो कुरा खुसी भएर जाँदो रहेछ। अनि जाँदा त्यहाँबाट पैसा हरायो भन्ने कुरा भयो। अनि पैसा हराएपछि अब 6 तला माथि अरू त्यो बच्चाहरू गयो होला नि, हामी गइएन, केही थाहै भएन। एक दिन त्यसै गुज्रियो है। हाम्रो कोठाहरू सबै खान तलास गरेँ, सबैको एक एक लुगा टकटक्याए हेरेँ। अनि मेरो एउटा यत्रो ब्यागमा चाहिँ मेरो भित्री कपडाहरू थियो, मैले चाहिँ यो चाहिँ मेरो भित्री कपडा हो नहेर्नुहोस् भने होइन। अब त्यसमा चाहिँ उनीहरूलाई शङ्का लाग्यो जस्तो लाग्छ कि मैले सोच्दाखेरि। अनि त्यो पछि त्यो दिन त्यसै बित्यो। अनि भोलिपल्ट के भयो भने भोलिपल्ट चाहिँ के निर्णय गर्यो भने मिटिङ राखेर अब आज 2 बजेसम्ममा एउटा चाहिँ फलानु कोठामा, आमाको कोठामा, एउटा रविको कोठामा, एउटा समथिङ कसको कोठामा, 3 जनाको कोठामा जोसँग पैसा छ उनीहरूले चाहिँ लगेर राखिदिने, त्यो पैसा राखिएन भने पुलिस लिएर आउनुपर्छ भन्ने कुरा भयो होइन। अनि त्यसो भनेपछि 1 बजे नै अनि त्यहाँबाट केटाकेटीलाई सोधखोज गरिएछ। अनि विवेक, पवनपुत्र, अर्को प्रेम अनि आकाश को को त्यहाँ जान्थ्यो। अब आकाश त त्यहाँ झाडु लाउन जाँदो रहेछ, देख्ने मान्छेलाई त के कामले गयो होला आकाश भने, अँ आकाश पनि जान्थ्यो त्यहाँनिर, के आउने जाने गर्थ्यो भनेर पछि कुरा भयो। अनि सबैजना आए, त्यो केटाकेटी आए, सोधे, गए होइन। अनि गएपछि कुरा सिद्धिहाल्यो त्यहाँ। अनि आकाशलाई चाहिँ च्याप्प समातेको समात्दै भयो। आकाशको अब होस हवास उड्यो, अब मलाई बाँकी राख्दैन, उसले पोहोरको पिटाइ पनि सम्झ्यो होला। अनि त्यहाँबाट उसले नाइ भन्नै सकेन, अनि नाइ भन्नै सकेन। अनि कहाँ राखेको छस् छिटो भन्, कहाँ राखेको छस् छिटो भन् भन्न थाल्यो। अनि भनेपछि मैले उहाँ राखेको छु आफै सुत्ने कोठामा के दाईको नाममा भनेर लगेर उसले देखायो, साथसाथै लिएर गयो होइन। अनि लिएर गयो, सबै कोठा खोताले, त्यहाँ केही पनि थिएन। अनि त्यसपछि अब यसले नपिटीसम्म भन्दैन भने फेरि यत्रो मोटो सिस्नोको झाँपो अनि बाल्टीमा हालेर पानीसहित होइन एउटा बच्चालाई बोकाउन लाएर अनि फेरि लो यो पैसा हराएको कहाँ हो त्यो कोठामा लिएर हिँड भनेर आकाशलाई, अनि अघि अघि दुईजनाले आकाशलाई समातेका छन्। त्यो 9 वर्ष चान्चुनको बच्चा हो त्यो, भर्खर 10 वर्षमा टेकेको छ। अनि बोकेर हिँड्यो। अनि अगाडि लिएर आकाशलाई त्यो चोरी भएको कोठामा लगेपछि अनि फेरि त्यो चोरी जसको भएको त्यो ठुलो मान्छे उहाँलाई पनि बोलायो। अनि त्यो प्रिन्सिपलको चाहिँ सानीमा हो उहाँ, अनि उसले मम्मी नै भन्नुहुन्छ। अनि बोलाउनु भयो उहाँले, ल भन्नु मम्मी तपाईँले पैसा कहाँ कहाँ राख्नुभएको थियो भनेर सोधेपछि अनि यहाँ चाबी थियो, यहाँ यस्तो थियो, म पछि पछि हिँडिरहेको छु, अनि मलाई यसो मिस तपाईँ नआउनुहोस्, यहाँ हाम्रो काम गर्न दिनुहोस् भनेर प्रिन्सिपलले मलाई थर्काएर भन्नुभएको थियो। अब म चाहिँ अरू केही नभए पनि त्यो बच्चाको जीवन रक्षाको लागि त म चाहिँ आज म छोड्दै छोड्दिनँ भनेर मुखले चाहिँ केही बोलिनँ होइन। अनि म त्यहीँ उभिराखेँ कि म कतै चल्दै चलिनँ। अब बोलेपछि त त्यहाँ उस भइहाल्छ, त्यसको अब नानाहुनी रूपहरू लिन सक्छ, रिसको बेलामा जे पनि भन्न सक्छ। मलाई पनि रिसै उठेको थियो, अब बच्चासँग रिस उठेको थियो, लिएकै भएदेखि दिएको भए हुन्थ्यो भने जस्तो बच्चासँग रिस उठिरहेछ मलाई। अनि पहिला त्यत्रो घटना भयो किन यसो गर्यो भन्ने पनि लागिरहेछ। अब फेरि त्यो बच्चालाई के त्यसको जीवन रक्षा चाहिँ कुनै पनि हालतमा गर्नुपर्छ भन्ने हिसाबले म त्यहाँबाट चल्दै चलिनँ र ढोकामै उभिराखेँ, यतातिर उभिएर सुनेर बसेँ। अनि यस्तो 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 यहाँ यहाँ थियो भनेर भन्नुभयो। अनि त्यो आकाशले के के गर्यो त्यही सुनेर त्यही अनुसारको यहाँ थियो त्यहाँ थियो यस्तो उस्तो भनिदियो। अनि सिस्नोको झाँपो त त्यहाँ बाहिरै छ। अनि त्यहाँबाट ल आकाश ल भन, तिमीलाई चाहिँ के खानेकुरा मनपर्छ भन त, पैसा कहाँ राखेछौ तिमीले, ल भन भनेर भन्यो। अनि चाउचाउ बिस्कुट भन्छ घरिघरि होइन। अनि ल त्यसो भए तिमीलाई हामी एक कार्टुन चाउचाउ ल्याइदिन्छौँ, यति धेरै चाउचाउ ल्याइदिन्छौँ, हुन्छ ल भन भन्छ। सिस्नो त्यहीँ बाहिर छ हेर्नुहोस् है। अनि त्यहाँबाट उसले के गर्यो, शान्ति दिदीको कोठामा लगेर राखेको छु भन्यो। अनि शान्ति दिदीको कोठामा गएर कहाँ राखेको छ भने शान्ति दिदीलाई दिएछ भनेको दिएको छैन भने शान्तिले त्यहाँ त्यो कुरा त्यहीँ सिद्धियो है। अनि कहाँ राखेको भन्दा उसको दराज थियो कि बक्स थियो के थियो, त्यहाँ खोताल खोताल पारेर हेऱ्यो अनि त्यहाँ थिएन, सिद्धियो। अनि बच्चालाई छोड्दै छोडेनन्, छोड्दै नछोडिकन साथमै लिएर हिँडेपछि फेरि त्यो सिस्नोको बाल्टी के भयो, त्यो पाहुनाहरू त्यहाँ एकदम आइरहेको थिएन, एकदम बृहत् छ कि त्यो आश्रम, देश विदेशका मान्छेहरू दुनियाँ संसार आउँछ, त्यहाँ गयो भने तपाईँहरू छक्क पर्नुहुन्छ, अर्कै कहाँको स्वर्गमा पुगे जस्तो।
अनि त्यहाँबाट पाहुनाहरू गेस्टहरू आइराख्ने, त्यहाँ अरू टिचरहरू पनि बाहिरको मान्छेहरू पनि थियो। त्यहाँ बच्चालाई पिटेर रुवाएर त्यहाँ तमासा देखाउन त भएन, चिच्याइदिन्छ बच्चा त, तिनीहरूलाई त्यति बेला पिट्न पनि आँट आएन। अनि फेरि त्यो सिस्नोको बाल्टी त बोकेर हिँड्यो भने त देख्छन् त्यहाँ गेस्टहरूले पाहुनाहरूले। अनि फेरि अर्को सिस्नोको बाल्टी आकाशलाई मात्र लिएर आएर अर्को कोठामा राखेर तल, अनि फेरि अर्को सिस्नो लिएर आएर अनि फेरि त्यसलाई छोड्दै छोडेन, सोधेको सोधेको गरेर त्यस पछाडि मेरो 4 बजेपछि फेरि त्यो रोटीमा काम गर्ने भएको भएर म मेरो काममा गएँ होइन। अब भगवान्ले रक्षा गर, अब जे हो सत्य तथ्य के हो जे हो खुलोस्। अनि मेरो मनमा लागिसकेको छ अब आकाशसँग आएपछि अब आकाशले आफ्नो जिउ बचाउनु मलाई केही न केही भन्ला, मेरो नाम लिन्छ र यिनीहरूको मनमा पनि अब केही न केही चिसो पसेको छ म माथि भन्ने कुरा मलाई पनि भयो त्यति भएपछि होइन। अनि रोटीसोटी पकाउँदाखेरि ठ्याक्कै खानाको घन्टी लाग्यो साँझको 7 बजीतिर हाम्रो लाग्छ। अनि घन्टी लागेपछि म उसमा मेरै रुममा गएर बसिरहेको थिएँ मैले ड्युटी भएपछि। अनि खाना खाने अरूले खाना खाँदा खाँदै यशोदा मिस तपाईँलाई मामाले बोलाउनु भएको छ भनेर मलाई बोलाइयो। अनि म गएँ। अनि जाँदाखेरि चाहिँ बच्चा चाहिँ अब मामा स्वामीजीलाई मामा भनिन्छ कि त्यहाँ अब आफ्नो भान्जा भान्जीहरू धेरै भएको भएर त्यही भाषा अब सबैले मामा, हामीले पनि मामा भन्छौँ। अनि त्यहाँबाट अगाडि चाहिँ स्वामीजीको चेयर अनि यसो त्यसकै अपोजिट साइडमा चाहिँ सोफाको यस्तै सेट छ होइन। अनि त्यो सेटमा चाहिँ ठुलो ठुलो सोफा बिचमा चाहिँ यता सानो सानो सोफाहरू छ, बिचमा चाहिँ यहाँ प्रेम भन्ने त्यहीँको अब उस हुन् होइन, अब स्वामीजीकै भान्जा पर्छन् उनी पनि, अब अहिले आश्रमकै उस भएर बसेका छन्। अनि प्रिन्सिपल यतापट्टि बिचमा आकाश अनि अगाडि स्वामीजी। अनि मलाई बोलाउनु भयो र म एकदम गएँ। मलाई आकाशलाई सही सलामत देखेँ सबभन्दा पहिला खुसी ढुक्क त मलाई त्यो लाग्यो। अनि त्यहाँबाट के हो नानी, नानी यो पैसा त तिमीलाई दिएको छ भन्छ त आकाशले, देऊ पैसा भन्नुभयो स्वामीजी एकदम संयमित भएर होइन। अनि म त एकदम अब आफूले उ गरेको छैन, म त मलाई केही जस्तो पनि लागेन क्या। अनि अब मैले कहाँ पाएर दिने पैसा, मैले त लिएकै छैन भने। अनि बाबु के हो भनेर भने। अनि पैसा मलाई दिएको हो भनेर अँ भन्यो उसले। अनि कति बेला दिएको थियो भनेको, अनि उसले भनिसकेको रहेछ क्या उनीहरूलाई, यशोदा मिसलाई लड्काएर दिएको भए यशोदा मिस के गर्दै हुनुहुन्थ्यो तिमीले पैसा दिने बेला भन्दा दुध तताउँदै हुनुहुन्थ्यो भन्नुभयो भनेर भनेको रहेछ। अनि त्यो ब्यागमा लग्यो कि हातमा लग्यो तिमीले पैसा भन्दा ब्यागमा लगेँ भनेर भनेको रहेछ होइन। अनि ब्यागमा लगेँ भनेर भनेको छ। अनि त्यो पैसा दिएपछि यशोदा मिसले के भन्नुभयो, अनि त्यो ब्याग कहाँ लगेर राख्नुभयो भनेपछि यशोदा मिसले पैसा राख्नुभयो। अनि मलाई चाहिँ ब्याग चाहिँ लगेर वहीँ लगेर राख भनेर 6 तला माथि फेरि त्यो चोरेर ल्याएको पैसा त्यो ब्याग चाहिँ पैसा मैले राखेर त्यो ब्याग लिएर फेरि बच्चालाई वहीँ पठाएँ अरे मैले, हेर्नुहोस् है। अनि त्यहाँबाट ए हो बाबु भने म त रल्लै परेँ। अनि अब सफाइ पाए पाउँछु, नत्र भने अब म छोड्दिनँ, यत्रो ब्ल्याम लगाइसकेपछि अब म पनि चुप लाएर बस्दिनँ भन्ने एक किसिमको मेन्टालिटी मैले त्यति बेला मैले पनि बनाएँ होइन। अब 2 लाखको इज्जत होइन, म पनि इज्जत सबैको आफ्नो इज्जत हुन्छ। अनि त्यहाँबाट पैसा देऊ खुरुक्क भनेर भन्यो। अनि मैले लिएकै छैन मामा, मैले कहाँ पारिदिने भन्यो। अनि होइन होइन यस्तो जिद्दी नगर तिमीले, पैसा देऊ के, उसले त्यहीँ दिएकै छ भनेको छ र नि, हामीले पिटेको छैन, केही गरेको छैनौँ, कति फकाएर सोध्यौँ हेर त भनिरहेछन्। अब सिस्नोको झाँपो त त्यहीँ छ अगाडि नै, कति फकाएर सोध्यौँ हामीले पिटेकै छैनौँ भनेर भन्छ। अब त्यो बच्चा त त्यो सधैँ सधैँको पिटाइ र कुटाइले गर्दा त्यो एकछिन एकछिन राम्रो बोलेर हुन्छ र बच्चासँग। उनीहरूलाई त्यो प्रिन्सिपल र त्यहाँको त्यो ऊ भनेपछि त पुरा छायासँग डराउँछन् क्या बच्चाहरू। अनि त्यहाँबाट त्यसो भने पछाडि मैले लिएकै छैन भने मैले। अनि नलिएको भए मेरो शरीर खोताल्नु भयो, कोठा खोताल्नु भयो हिजो, अनि कहाँ लगेको छु म कसैको सम्पर्कमा छैन, मेरो यस्तो डिप फ्रेन्डसिप पनि कोहीसँग छैन आश्रममा, म साथी म बाहिर पनि कतै गएको छैन आश्रमबाट बाहिर, म मर्निङ वाक इभिनिङ वाक पनि हिँडेको छैन, अनि कहाँ गयो पैसा, मैले कसरी लिएको भए निकाल्नुहोस् भनेर भने। अनि त्यो पैसा तैँले तिमीले माटोमा गाडेर राखेकी छौ, निकाल माटोबाट, त्यो माटोमा छ त्यो पैसा भन्नुभयो स्वामीजीले। अनि म त एकदम रल्ल परेँ, एकछिन हाँसेर पनि उडाएँ होइन। अनि के हाँसेर किन हाँसेर उडाएको त्यसरी, स्वामीजीसँग बोल्ने ढङ्ग त्यही हो भन्नुभयो। अनि स्वामीजीले के भन्नुभयो, अब मलाई यो बढी बोल्ने फुर्सद छैन मसँग, तिमीले त्यो पैसा खुरुक्क देऊ, तिमीले लिएकी छौ, तिम्रो महानता प्रदर्शन गर होइन, अब त्यसरी लिए पनि मान्छेको कुबुद्धि आउँछ, त्यसरी गर, यस्तो दिव्य ठाउँमा बसेर तिमीलाई चाहिँ यति सिकाइयो यति पढाइयो, तिम्रो दिमागमा चाहिँ कहिल्यै आएन तिमीलाई, आज यस्तो घटना घटायो, तिमीबाट यो आशा गरिएकै थिएन भनेर भन्नुभयो। अनि ए मामा अनि तिम्रो महानता देखाऊ यो देऊ भन्नुहुन्छ। अब महानता देखाउने सौभाग्य मलाई मिलेन, मैले देखाउँथेँ महानता, अब पैसा लिएकै छैन मैले कहाँबाट महानता देखाउने, मसँग पैसा नै छैन, मैले दिनै सक्दिनँ भनेपछि, र मसँग बढी बोल्ने फुर्सद छैन अहिले, ऊ प्रेम र वेदानन्द यहीँ छन्, उसलाई दिए हुन्छ पैसा, म गएँ भनेर खाना खान जानुभयो स्वामीजी। अनि प्रिन्सिपल र त्यो प्रेम भन्ने भाइले चाहिँ ल मिस हजुरले चाहिँ जिद्दी गर्नु भएन, पैसा दिनुहोस् बाबुले यसो हुन्छ भन्नुभयो। ए भगवान् जिद्दी होइन, पैसा दिएकै छैन आकाशले, यसले डरले भनेको हो, मलाई दिएको छैन भनेर भने मैले। अनि त्यसो भन्दा त म त त्यहीँ कस्तो दुःख पनि लाग्यो क्या एकदम, अब लिएकै छैन, लेकी लिएको कुरो गर्दा त म त आँसु पनि आयो एकछिन त्यहीँ रोएँ बसेर। अनि यो मेरो सानो मेरो इज्जतको कुरा होइन यो, मलाई यस्तो झुटो आरोप लगाउनु भएको छ तपाईँहरूले, आकाशलाई पुरा डर त्रासमा राखेर भन्नुभएको छ। अब आकाशले लिएको हो भने देऊ बाबु तिमीले पनि होइन, तिमी सानो छौ, तिमीलाई कसैले केही गर्दैन, दिएको भए लिएको भए दिइहाल, होइन भने यसो नगर न बाबु, तिमीले मलाई दिएको थियौ र भन्दा अँ भन्छ उसले। अब उसको अनुहार हेरेर मलाई झन् माया लाग्छ, मैले त्यहीँ पनि फेरि अर्को गाली गरौँ भने अब उसले होइन भनेको छ, अब त्यहाँ लगेर होइन भने उसलाई फेरि अर्को कोठामा लगेर पिटकुट गर्छन्। अब के गर्नु, म त त्यो बच्चाले ज्यान बचाओस्, अब ठिकै छ, म यो मामिलाको लागि मै लडौँला, अर्को प्रोसेस सारौँला, म निर्दोष छु भन्नेमा म पुगेँ। अनि एकछिन रोएँ त्यहीँ बसेर। अनि खाना खानु छ भने अनि भोलिपल्ट तिजको दिन थियो, यता नाचगान गरियो, जो जो पैसा हराएको छ उहाँलाई चाहिँ यति नाच आयो कि त्यो दिनभरि तिजमा हेर्नुहोस् 2 लाख पैसा, 2 लाख 15-16 हजार कति हो त्यो तिजमा यति नाच आयो, यति रङ्गरसले नाच्नुभयो उहाँ, त्यो मलाई अचम्म लागिरहेछ। अनि त्यहाँबाट बेलुका त पुलिस, अनि पुलिस आएर अनि बच्चालाई त्यो घिनलाग्दो लुगा लाएर बसिरहेको थियो आकाश, त्यो गोठमा छ उसको ड्युटी होइन, त्यो गोठै गोठ गोबरै गोबर भएको त्यो त्यत्तिकै बसिरहेको थियो। आकाश राम्रो लुगा लगाऊ, आज तिजको दिन हो भनेर भने। अनि तिजै भएर होला भनेर ठाने क्या मैले। अनि एकछिनपछि त पुलिस आयो। अनि पुलिस आएर मलाई बोलाएको त थिएन, आकाशले सबै कुरा गर्छ नि, कसलाई दिएको के गरेको भनेर होइन। अनि भनेपछि अनि आकाशले अँ दिएको हो भनेपछि अनि बाबु त्यो आकाशलाई मैले सोधिरहेको छु कि बाबु मलाई किन यसरी फसाएको, मैले यत्रो पैसा कहाँबाट ल्याएर दिउँ, किन हो यस्तो गरेको तिमीले मलाई भनेको छु। अनि होइन भन्यो भने त मलाई पिटिहाल्छ नि त, मैले के गर्ने, त्यसो भए मैले तपाईँ बाहेक कसलाई फसाउनु त मामु, ल भन्नु त भन्छ। फेरि बच्चा त्योसम्म पुगिसक्यो हेर्नुहोस् है। अनि त्यहाँबाट त्यसो भन्छ। अनि त्यो पुलिस आउनुभन्दा अगाडि पनि उनीहरूले चाहिँ पिटेर ठिक्क पारेर राखेका रहेछन्। बच्चाले मलाई पछि भन्यो, अनि मैले अनि होइन किन भनेर भन्दैन बाबु, तैँले नगरेको कुरा पनि भने मलाई पिट्नु नै हुन्छ, मलाई पिटाइकै डर लाग्छ। अनि मैले होइन त भन्छु, एकछिन पुलिस बस्छ मलाई फेरि पिट्नुहुन्न र भनेर भन्छ। अनि तिमीलाई कसरी पिटेछ र भने त्यो पुलिस आउँदाखेरि के भने, त्यहाँ पुलिसको अगाडि बसेर तिमीलाई कसरी कुट्या पिटाइ कुटाइ पिटाइ तिमीलाई कसरी डर त्रास देखाउँछ, तिमीलाई कसरी छुन्छ आश्रममा कहिल्यै भनेर प्रिन्सिपल यसरी आँखा जुधा सुधारहेको छ। अब जो हो कि त्यो गोरु गधालाई चाहिँ गएर बच्चालाई उहाँले पिट्नुहुन्छ है। अब त्यो बच्चालाई डर हुँदैन र पुलिस पो एकछिनपछि जान्छ, अनि त्यहीँ बस्नुपर्छ त्यहीँ खानुपर्छ भन्ने उनीहरूलाई पनि त छ नि चिन्ता। अनि त्यहाँबाट पिट्दैन भनेर भने बच्चाले। मलाई त यसो हाँसो पनि लाग्यो, म त मुख भुइँतिर यसरी मुख फर्काएर हाँसेँ उनीहरू नदेख्ने गरेर। अनि यो के तमासा हो, यो नाटक हो। अनि पुलिससँग नै मैले एकदम डटेर कुरा गरेँ, मैले लिएको छैन, होइन यो बच्चाले डर त्रासमा देखाइएर भनेको छ होइन, मैले पैसा लिएको छैन भनेपछि अनि त्यो कुरा चाहिँ पुलिस अब ठिकै छ तपाईँले लिएको होइन भने हामी एकचोटि फेरि बाबुसँग कुरा गर्छौँ भन्नुभयो। अनि बाबुसँग कुरा गर्छौँ भनेपछि घरि आकाशसँग कुरा गर्नुहुन्छ, घरि एउटाले गर्छ, घरि अर्कोले गर्छ, गर्दै गर्दै जाँदाखेरि त्यही पोहोर पैसा लिएको कुरा गरेँ होइन। अनि मैले पुलिसकै अगाडि भनिदिएँ यसरी यसरी कसरी पिट्नुभएको थियो तपाईँले, मसँग सोध्न आउनुभएको थियो र कसरी कुटाइ पिटाइ गर्नुभएको थियो, अब अहिले मैले लिँदै नलिएको पैसा कसरी दिने, त्यही इस्युलाई बनाएर अब तपाईँहरूले यो बालबच्चाको बारेमा केटाकेटीको उसको बारेमा यहाँभित्रको जति कुराहरू जे जे छ मलाई थाहा छ भनेर तपाईँहरू अब मलाई चाहिँ बाइकआउट गर्ने तपाईँहरूको विचार हो होइन। अनि स्वामीजीले के भन्नुभयो भने अब तिमी निस्केर जाऊ, यत्रो पैसा लिएको मान्छे तिमी निस्केर जाऊ, अब यहाँ बस्नुको औचित्य छैन भन्नुभयो। अनि ठिकै छ म निस्केर जान्छु, अब यस्तो ठाउँमा म पनि बस्दिनँ होइन। तर मैले 6 वर्ष 2 महिना चाहिँ मैले फ्रीमा काम गरेको छु, सेवा गरेको छु। तपाईँहरूले चाहिँ मलाई अनाथ असहाय बच्चा हुन् भनेर सुरुमा पनि झुटै बोलेर मलाई कन्भिन्स गराएर म यहाँ आएको थिएँ, म सेवै गर्ने ध्येयले आएको थिएँ। आउँदा बच्चा त अहिले लाख लाख रुपियाँ लिएर भर्ना गर्ने, अनि त्यस्तो भइसकेपछि मैले फ्रीमा यत्रो बच्चाको सेवा गरेर बसेको छु, मलाई अब त्यो क्षतिपूर्ति मलाई चाहिन्छ र मलाई एउटा झुटो प्लान लगाइएको छ होइन, त्योबाट नि हो भने प्रमाणित गरेर देखाउनुहोस्, होइन भने मैले सफाइ पाउनुपर्छ, म त्यसै निस्केर जाँदिनँ। अब मैले पुलिससँग पनि भनिदिएको छु, अब यति बोलिसकेपछि अब केही कुरा बाहिर जाला भन्ने उहाँलाई डर पनि होला। अनि बच्चाहरूको कुटाइ पिटाइको मामिलामा त अब कति दिन त म शनिबार शनिबार म दिनभरि रोएर बसेको छु क्या, अब बच्चालाई नुहाइदिन लाएँ यत्रो यत्रो डामहरू जिउभरि, त्यहाँ गएर पिटिराखेको बेला नपिट भन्न पाइँदैन हेर्नुहोस् है। अनि के अरे स्वामीजीलाई लगेर देखायो, होइन किन होमवर्क गरेनौ त बाबु, म सरसँग कुरा गर्छु भन्नुहुन्छ। अनि एक दिन त यस्तो घटना पनि घट्यो कि अब बिहान बच्चाहरूलाई पानी खाने पनि नियम त्यहाँको होइन, अनि संस्कृत पढाउने एकजना टिचर हुनुहुन्छ, अनि पढाउनुहुन्छ उहाँले। अनि बच्चाहरू पिसाब फेर्न गएपछि आइदिँदैनन् भनेर पिसाब फेर्नै नपठाइदिने हेर्नुहोस् है। नपठाएपछि त त्यहाँ 12-13 वर्षको बच्चाहरूलेसम्म जहाँ बसेको त्यहीँ पिसाब फेरे। धेरै बच्चाहरू मसँग भने। अनि बच्चाहरूलाई चाहिँ मैले आज तिमीहरूको नास्ता किन बन्द छ, कतिजनाले पिटाइ खायो, तिमीहरूले के गल्ती गर्यो कसो गर्यो भनेर मैले सोधिरहेको थिएँ। अनि कति बच्चाहरू आएर मसँग भन्ने, मैले लान्थेँ प्रिन्सिपलकोमा लिएर जाने, स्वामीजीकोमा लाने गर्थेँ। अनि जहिले पनि अँ हुन्छ म सरसँग कुरा गर्छु भने त्यत्तिकै जहिले पनि बच्चालाई कुटेको छ पिटेको छ अनि गएर भनिदियो, अनि ठिकै छ स्वामीजीसँग गएर कुरा गर्छु भने अनि त्यत्तिकै। अनि एक दिन चाहिँ म सरसँगै मेरो झगडा पऱ्यो होइन। अनि झगडा परेपछि।
यहाँको समयको लागि हार्दिक धन्यवाद।